पुस्तक खरिद गर्न खोज्नुभएका दाजुभाइ
ल नाच्नु पनि हुँदैछ उहाँ त। हाम्रो डाक्टर महावीर पुनज्यू चाहिँ अहिले धरानमा जे होस् एकदम खुसी ह्याप्पी हुनुहुन्छ उहाँ चाहिँ। अहिले हिजो आज त नाच्नु पनि हुन्छ क्या उहाँ जस बेला बेलामा, किनभनेदेखि अब धरानमा बसाइ चाहिँ तपाईँहरूको कति दिनसम्म हुनेछ रहनेछ अलिकति?
यो धरानको मात्रै यो महादेव होइन, महादेव होइन, धरानमा कति दिन बस्छ भन्ने कुरो अब मलाई त थाहा हुने कुरै भएन।
हजुर है, थाहै छैन। ओहो
अब यहाँ चाहिँ कति दिन बिक्छ, जस्तो दिनमा एभरेजमा 300 जति, 200 300 भन्दा कम बिक्न थाल्यो भने हामी हिँडिहाल्छौँ है।
हजुर, ए हजुर,
अहिलेसम्म दिनमा 500 600 700 गइरहेको छ।
ए ओहो। अनि हजुरले बुक लिनुभयो?
हजुर, म अब फोटो मात्रै किन्नु पऱ्यो, बाबाले किन्नुभएको छ कि, बाबाले एउटा लिनुभयो अनि मेरो बहिनीले एउटा लिनुभयो।
ए कतिवटा लिनुभयो बुक? ए दुइटा है।
त्यही बाबाको त मै पढ्छु, फोटो खिच्छु भनेर नि।
ओ ल ठिकै, हस् thank you.
खुसी लाग्यो हजुरलाई भेटेर, तपाईँको म देखिरहेको छु नि त भ्लग।
माया ममता गर्नेले गरिरहेछन् होइन, पाउनेले पाइरहेको छु। त्यो माया ममताको लागि म यहाँ बसेको होइन।
हजुर हजुर
यहाँ चाहिँ धेरै मिठो मिठो खुवाउँछन्, राम्रो राम्रो चाहिँ यहाँ चाहिँ के अरे सेवा गर्छन् भनेर बसेको होइन।
हजुर हजुर
यहाँ राम्रो राम्रो किताब किन्छन् भनेर बस्ने हो र किताब किन्नेको मायाले बसेको हो, अब माया गरेर बसेको होइन।
हजुर
आफ्नो
घर दैलोमा, छुटपुटमा घर दैलोमा गइन्छ, त्यहाँ किन्नुहुन्छ।
हजुर।
त्यसपछि 2 दिन बसेर, 2 दिन 3 दिन बसेर अनि इटहरीतिर लागिन्छ।
ए दर्शकबिन, आज मिति 2081 साल 11 महिना आज 13 गतेको दिन र 13 गतेको दिन पनि हामी धरानको भानु चोकमा आइसकेका छौँ र अहिले चाहिँ
चाहना भन्दा यो राष्ट्रको चाहना ठुलो हो भनेर
आयो डाक्टर महावीर पुनज्यूको पुस्तक धमाधम बिक्री भइरहेछ र आज चाहिँ 19औं दिनमा प्रवेश गरिसकेको छ र 19औं दिनमा चाहिँ यसरी र पनि बिक्री किताबहरू भइरहेको छ र किताब किन्नेको लाइन हामी देख्न नि सक्छौँ। सबैजनाले यसरी किनिरहनु भएको छ
उहाँको अभियानलाई हामीले 219औं दिनसम्म यसरी नै उत्साहजनक उहाँको जीवन कथामा आधारित पुस्तक बिक्री गरेर हामीले एउटा रेकर्ड राख्दैछौँ। यो राष्ट्र बनाउने र राष्ट्रप्रति जहिले पनि धराने जनताहरू
लाइनमा यसरी।
अगाडि हुनेछ। जहिले पनि राष्ट्रलाई आफ्नो
ल उहाँ सरले एउटा किताब किनेर सही गरिदिनु भएको छ,
घटेको पनि तपाईँहरूलाई
हामी देख्न सक्छौँ।
त्यसै कारण
धरानको भानु चोकमा प्रत्येक बेलुका 5 बजेदेखिको पुस्तक बिक्री कार्यक्रम हुने गर्छन् र आज 19औं दिनमा प्रवेश गरिसकेको छ।
अहिलेसम्म पुस्तक खरिद गरेर अहिले रेकर्ड राख्ने एउटा रेकर्ड राख्नको लागि तपाईँहरूले सहयोग गरिरहनु
अनि हाम्रो सिसले पनि लिनुहुँदैछ पुस्तक, हजुरले पनि लिनुहुँदैछ है।
हाम्रो
750 मात्रै। ए हो, ल हाम्रो शिव बन्तवा दिदीज्यूको साथीले पनि एउटा पुस्तक किनेर सही गरिदिनु भएको छ, हामी देख्न सक्छौँ।
मात्रै भए पनि पुस्तक खरिद गरेर यो राष्ट्र बनाउने महान अभियानमा जुट्नु हुनको लागि म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस्, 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 सम्पूर्ण सम्पूर्ण धरानवासी आमा दाजुभाइ दिदीबहिनीहरू, अहिलेसम्म जो जतिले यो पुस्तक खरिद गरेर राष्ट्र बनाउने महान अभियानमा जुट्नु भएको छ,
कस्तो धुलो उडाएर गयो त हौ, बाफ्रे।
सपोर्ट गर्ने सम्पूर्ण सम्पूर्ण आदरणीय सहयोगी उहाँकै जीवन कथामा आधारित
ल भाइले पनि फोटो खिच्नु हुँदैछ।
ल है ल धमाधम धमाधम बिक्री भइरहेछ। ल आउनुहोस्। यो 19 दिनको अपार सफलतापछि अझै कसरी चलिराखेको छ भन्ने हो पनि म सरसर्ती जानकारी गराउन चाहन्छु। सम्पूर्ण धरानीहरू उत्तिकै राष्ट्रप्रति जिम्मेवार हुनुहुन्छ। त्यसै कारणले यो राष्ट्र बनाउने अभियानमा पनि धरानीहरूको उत्तिकै भूमिका रहनेछ, उत्तिकै सपोर्ट रहनेछ, उत्तिकै साथ रहनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। त्यसै कारणले यो पुस्तकको तपाईँ खरिद गर्न छुट्नु भएको छ भने यसै धरानको मुटु धनको आएर यो त्यसलाई सम्पूर्ण
ल।
हाम्रो जस्ट धरान आइदिनु भयो, खुसी लाग्यो।
ओहो हजुर
तपाईँ तपाईँलाई ब्लगर होइन तपाईँ?
हजुर, मेरो उमा अनलाइन टिभी।
हो भाइ, प्लिज लाइक सब्सक्राइब र सेयर गरिदिनु होला हाम्रो दिदीको।
ओ
पहिला पनि तपाईँलाई त होइन, उ त मैले गरिरहेको है, बुझ्नु नि।
हजुर, अनि हजुरले बुक लिनुभयो?
हजुर, म अब फोटो मात्रै किन्नु पऱ्यो, बाबाले किन्नुभएको थियो कि, बाबाले एउटा लिनुभयो अनि मेरो बहिनीले एउटा लिनुभयो, दुइटा।
ए कतिवटा लिनुभयो बुक? ए दुइटा है।
त्यही बाबाको त मै पढ्छु, फोटो खिच्छु भनेर नि।
ओ ल ठिक, हस् thank you.
खुसी लाग्यो हजुरलाई भेटेर। तपाईँको म देखिरहेको छु नि त ब्लग।
ल र यता
भइरहेको थियो होइन,
900 1000 900 1000 रेसियोमा गएको थियो, अहिले 400 500 400 500।
400-500को हाराहारीमा अहिले बिक्री भइरहेको छ दैनिक रूपमा। अब धरानबाट त कहिले अर्को ठाउँमा चाहिँ तपाईँहरू
अब त्यो अब धरानवासीहरूले कति दिन राख्नुहुन्छ यहाँ, त्यसपछि इटहरीतिर अब 2-3 दिनपछि हुन्छ होला।
ए
अहिले धरानको भनौँ न दिनमा 300-400 चाहिँ गइरहेको छ होइन?
300-400को रेसियोमा 400को रेसियोमा गइरहेछ अहिले।
भनेपछि अब अलिकति कम भयो भने तपाईँहरू इटहरीतर्फ लाग्नुहुन्छ।
हजुर, इटहरीतिर
इटहरीमा नि उहाँहरूको त्यहाँको स्थानीयवासीहरूले तपाईँहरूलाई अनुरोध गरिरहनु भएको
बोलाइराख्नु भएको छ। उहाँहरू पनि स्थानीय साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि बोलाइराख्नु भएको छ सहयोग गर्नको लागि।
अब अन्दाजी कति दिन पछाडि तपाईँहरू इटहरी लाग्नुहुन्छ?
एक दुईवटा कार्यक्रमहरू छ अझै यहाँ नगरपालिकामा, अरू अफिसहरूमा, अनि अब 2 दिन जति बसिन्छ होला। अब
अबको 2 दिन पछाडि चाहिँ तपाईँहरूलाई चाहिँ
ल, उहाँले चाहिँ एउटा बुक लिएर जानुभएको छ र 1000 रुपियाँ दिनुभएको छ, सहयोग गर्नुभएको छ।
मोरङ गएको हजुर, केराबारी।
कस्तो रह्यो धरान बाहिर नजिकै मोरङको यात्रा?
होइन, यस्तो अब हामी त्यसरी जिल्ला छोडेर जाँदैनौँ। त्यो यहाँबाट धरानबाट चाहिँ नजिक पर्ने भएको हुनाले धनकुटा, अब हामीहरू धनकुटा चाहिँ त्यो बिहान पुग्न त टाइम लाग्छ, त्यसले गर्दा हामीलाई यहाँबाट नजिक पर्ने भएको हुनाले यहाँबाट टच गर्न गएको। अब उतातिरबाट फर्केर फेरि उतातिर जाँदैन। अब केराबारी चाहिँ सकेको अहिले,
ए सकेर आउनुभयो?
अब केराबारीमा के कस्तो रह्यो किताब?
अब जाँदैन। अब केराबारीमा पनि राम्रो भयो, अब 350 जति किताब बिक्री भयो त्यहाँ, राम्रै किनिदिनु भयो नगर गाउँपालिकाले, अनि त्यहाँको स्थानीयहरूले पनि लगभग 300 350 जति किताब बिक्री भयो केराबारीमा।
ए ए 350 है।
अब तपाईँहरूको लिस्ट चाहिँ कता कता जानेछ? भेडेटार के छ?
त्यो भेडेटारो पछि जान्छ, यता तराईतिर सकेर अनि माथिबाट झापा हुँदै इलाम माथि निस्केर यसरी माथिल्लो बाटो आउने फेरि।
आज धरानमा 19 दिन भयो
19 दिन 19 दिन भइसक्यो।
र कस्तो रहिरहेको छ? अब किताबकै कुराकानी गरौँ,
हजुर,
कस्तो रहिरहेको छ क्या, कसरी किताबहरू बिक्री भइरहेको छ?
ए धेरै राम्रो किताब बिक्री भइरहेको छ नि अहिले। 19 दिनमा पनि धरानवासीहरू आइराख्नु भएको छ, किनिराख्नु भएको छ। अब धरानवासीहरूको हात हातमा चाहिँ किताब पुगिसकेको छ। जिल्ला बाहिरबाट आउने साथीभाइहरू आएर किनिराख्नु भएको छ। अझै धरानमा पनि धेरैको हातमा पुगेको छैन अझै, उहाँहरू पनि छुटपुटमा आइराख्नु भएको छ, बिक्री भइराखेको छ।
अनि घर दैलो कार्यक्रम पनि गर्दै हुनुहुन्छ।
घर दैलो पनि गरिरहेको थियो, अब भोलि पनि हुन्छ होला सायद।
घर दैलो कार्यक्रममा चाहिँ कस्तो पाउनुभयो साथ सहयोग?
घर दैलोमा पनि ठिकै छ। अब स्थानीय व्यापारी साथीभाइहरू आउन सक्नुहुन्न पसल छोडेर, व्यापार छोडेर, अनि हामीहरू चाहिँ त्यही हिसाबले घर दैलोमा जान्छौँ।
ए
अब कहिलेसम्म रहनुहुन्छ धरान?
अब 2 दिन
ए
म्याक्सिमम् 3 दिन नत्र 2 दिनमा जान्छ।
अब चाहिँ 3 दिन
3 दिनसम्म रहनुहुन्छ, त्यसपछि
3 दिन इटहरी इटहरी
इटहरी भनेपछि अब जसले किन्नु अब भ्याउनु भएको छैन, किन्नु भएको छैन, छुटेकाहरू चाहिँ इटहरीमा जाँदाखेरि चाहिँ पाए है।
छुटपुटहरू अब घर दैलोमा छुटपुटमा घर दैलोमा गइन्छ, त्यहाँ किन्नुहुन्छ, त्यसपछि 2 दिन बसेर 2 दिन 3 दिन बसेर अनि इटहरीतिर लागिन्छ।
हजुर। ए एकदम धन्यवाद, धन्यवाद। र दर्शकवृन्द, अब चाहिँ जो 19औं दिनमा प्रवेश गरिसकेको छ र आज पनि एकदमै राम्रो पुस्तकहरू बिक्री भइरहेछ भनेदेखि हाम्रो सरले सबै जानकारी दिइसक्नु भएको छ र अब धरानमा चाहिँ मात्रै 2-3 दिन रहने उहाँले जानकारी पनि दिनुभएको छ र 3 दिनपछि चाहिँ उहाँहरू इटरीमा जानुहुनेछ र इटरीमा फेरि पुस्तक बिक्री कार्यक्रम इटरीमा सुरु हुनेछ र तपाईँहरूले जसलाई किन्नु भएको छैन, जो जो छुट्नु भएको छ भने चाहिँ तपाईँहरू चाहिँ अब 2 दिनभित्रमा तपाईँहरू धरानमै आउनु भने चाहिँ तपाईँहरूले किताब होइन किन्नु पाउनुहुनेछ है। र त्यो पछि पनि तपाईँ त्योभन्दा अगाडि पनि आउनु भ्याउनु भने चाहिँ इटरीमा फेरि भेट्नुहुनेछ है हाम्रो डाक्टर महाबिर पुनज्यूलाई र उहाँसँग फोटो पनि खिच्न सक्नुहुनेछ र उहाँको बुक पनि किन्न सक्नुहुनेछ। र अहिले चाहिँ हामी धरानको भानु चोकमा छौँ र अहिले पनि पुस्तक किन्ने हामी देख्न सक्छौँ, आउने क्रम जारी नै छ र आज 19 दिन भइसकेको छ धरानमा र 19 दिन हुँदा पनि यति धेरै माया गरिदिनु भएको छ क्या, सबैले साथ सहयोग दिनुभएको छ एउटा पुस्तक किनेर। र विशेष गरी त हाम्रो डाक्टर महाबिर पुनज्यू नै आफै खट्नु भएको छ के। ओ my God, उहाँ 72 वर्षे हुनुहुन्छ, 72 वर्ष पुरा भइसक्नु भएको छ र पनि उहाँ यति धेरै खट्नुहुन्छ क्या, दिनभरि कार्यक्रममा स्कुल स्कुल कार्यक्रममा जानुहुन्छ है, घर दैलो कार्यक्रममा र बेलुका भएपछि यहाँ भान्चोकमा आएर फेरि 5 बजीदेखिको भरे 8 बजीसम्म पुस्तक बिक्री गर्नुहुन्छ, उहाँ आफै खट्नुहुन्छ। ओ my God, यो 72 वर्षको उमेरमा पनि यति धेरै खट्नु भनेको त चान्चुने कुरा होइन क्या। वा, उहाँ जतिको चाहिँ हुनुपर्छ क्या देशभक्ति, देशलाई माया गर्ने जनताको लागि।
यस पुस्तकमा लेख्नु भएको छ भन्न चाहन्छु।
ल धमाधमी पुस्तक बिक्री भइरहेको छ, हामी देख्न सक्छौँ।
आयो के आयो भन्नुहुन्छ भने डाक्टर महाबिर पुनको आत्मकथाको पुस्तक आयो, जुन पुस्तकले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्दैछ भने पुस्तकभित्र रहेका विषयवस्तुहरूले तपाईँ हाम्रै नानी बाबुहरूलाई प्रेरणा दिनेछ। त्यसैले आउनुहोस् है धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पुस्तक खरिद गर्न छुट्नु भएको छ भने आज फेरि 19औं दिनमा हजुरहरूको माझ यस भानु चोकमा उपस्थित हुनुभएको छ डाक्टर महाबिर पुन आफ्नो आत्मकथाको पुस्तक लिएर, जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्ज औजार कारखाना सञ्चालन गरिँदैछ भने पुस्तकभित्र नानी बाबुहरूलाई
आइसकेछ देवान।
आउनुहोस् है हजुर, आउनुहोस्। पुस्तक खरिद गर्न छुट्नु भएको छ भने आउनुहोस्, यो सुनौलो अवसरबाट आफूलाई वञ्चित नगराउनुहोस्। आउनुहोस्, एक एक खरिद गरेर देश बनाउने यस अभियानमा तपाईँ पनि सहभागी हुनुहोस्। आउनुहोस् है नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। डाक्टर महाबिर पुनको पुस्तक खरिद गर्न छुट्नु भएको त छैन, आउनुहोस्। पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महाबिर पुनको यो अभियानमा आफूलाई पनि सहभागी बनाउनुहोस्।
ल लाइनमा हुनुहुन्छ है, लाइनमा सबैजनाले पुस्तक किनेर सहयोग गरिदिनु भएको छ, माया गर्नुभएको छ, खुसीको कुरो हो।
आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। आज 19औं दिनमा पनि हजुरहरूको बीच यस भानु चोकमा उपस्थित हुनुभएको छ डाक्टर महाबिर पुन। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। वीरगञ्जमा रहेको कृषि औजार कारखाना सँगै डाक्टर महाबिर पुन आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै तपाईँहरूको सहरमा आउनुहोस्, आउनुहोस्, आउनुहोस्। एक एक पोथी पुस्तक खरिद गरेर एक एक पोथी
ए हुन्छ त, अनि हामी नानीहरू नै हो उहाँको अगाडि।
आउनुहोस् है, आउनुहोस्।
आउनु डाक्टर महावीर पुनको पुस्तक यता आउनुहोस्
यो मान्छे कतिको ट्यालेन्टमा छ
आउनुहोस् आउनुहोस् आउनुहोस्, प्रत्येक पत्र पुस्तक खरिद गरेर जानुहोस्। आउनुहोस् है नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् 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 आउनुहोस्।
जीवनी होइन, उहाँको जीवनी
हामी देख्न सक्छौँ सबैजनाले यसरी चाहिँ पुस्तक किनिरहनु भएको छ।
हजुर आयो डाक्टर महावीर पुनको सम्झना सपना र विरल यात्राको आत्मकथा पुस्तक आयो। जुन पुस्तकले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्दैछ भने पुस्तकभित्र भएका विषयवस्तुले तपाईँ हाम्रो नानी बाबुहरूको दिमाग चलाउनेछ। त्यसैले आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल सानो नानी बाबुहरूले पनि किताब किन्नु भएको छ। ल आशीर्वाद दिनुहुँदैछ। ल हो नि,
आउनुहोस् है, पुस्तक खरिद गर्न छुट्नुभएका महानुभावहरू आउनुहोस्। अब हामी यहाँ केही दिन मात्र हुनेछौँ, त्यसैले यहाँ तपाईँ आफूलाई पनि सहभागी बनाउनुहोस्, पुण्य कमाउनुहोस्। आउनुहोस् है धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पुस्तक खरिद गर्न छुट्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू।
ल नाच्नु पनि हुँदैछ उहाँ त। हाम्रो डाक्टर महावीर पुनज्यू चाहिँ अहिले धरानमा जे होस् एकदम खुसी ह्याप्पी हुनुहुन्छ उहाँ चाहिँ। अहिले हिजो आज त नाच्नु पनि हुन्छ क्या उहाँ जस बेला बेलामा, किनभनेदेखि अब यस्तो नि त बस्दा बस्दा उभिँदा उभिँदा हात खुट्टा नसाहरू दुख्छ, अनि यसो नसाहरू पनि तन्काउनु पऱ्यो नि त। जस रमाइलो खालको मान्छे हुनुहुन्छ क्या। मेयरहरूको साम्पाङ राईज्यू भयो होइन, हाम्रो डाक्टर महावीर पुनज्यू भयो है, एउटा एकै खालको हुनुहुन्छ कि उहाँहरूको शैली, उहाँहरूको काम गराए गजब लाग्छ क्या।
आयो आयो आयो, डाक्टर महावीर पुनको सम्झना सपना र विरल यात्राको पुस्तक आयो जुन
यस्तो चाहिँ हुनुपर्छ के देशभक्ति नेताहरू चाहिँ। ल
सञ्चालन गर्दछ। त्यसैले आउनुहोस् आउनुहोस्, वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि हात औँलो गरौँ।
ल उहाँले पनि एउटा किताब किनेर सहयोग गरिदिनु भएको छ।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज 19औं दिनमा पनि हजुरहरूको न्यानो मायाले गर्दा यस भानु चोकमा उपस्थित भएका छौँ। आउनुहोस्, पुस्तक खरिद गर्न छुट्नुभएका पुस्तक खरिद गर्न छुट्नु भएको छ।
अब हामी महावीर ज्यूसँग चाहिँ केही क्यामेराहरू तेर्स्याउँदैछौँ।
राष्ट्र बनाउने अभियानमा यदि तपाईँहरूले छुट्नु भएको छ भने
हो
डाक्टर साहब, यहाँलाई स्वागत गर्न चाहन्छौँ।
उहाँको जीवन कथामा आधारित पुस्तक एउटै मात्रै भए पनि खरिद गरेर सहयोग हार्दिक
ल भन्नुहोस्।
थकान मुद्रामा देखिनुहुन्छ,
आह्वान गर्न चाहन्छु। आउनुहोस् आउनुहोस् आउनुहोस्, सम्पूर्ण सपना
हजुर भन्नुहोस्।
थकान मुद्रामा देखिनुहुन्छ।
राष्ट्र बनाउने राष्ट्रप्रेमी धरानवासी आमाका दाजुभाइ
होइन एकछिन लाग्यो।
हजुरको आज 19 दिन भइसक्यो यो
तथा दिदीबहिनीहरू,
धरानको बसाइ
धरान बसाइ,
हो
71 वर्षको उमेरमा पनि यो राष्ट्रलाई आफ्नो
कस्तो महसुस गरिरहनु भएको छ डाक्टर साहब?
ठिकै छ, राम्रै छ, राम्रै गएको छ,
तन मस्तिष्कमा राखेर यो देश बनाउनु पर्छ, यो देशलाई समृद्ध शक्तिशाली बनाउनु पर्छ भनेर आफ्नो सम्पूर्ण सेवा
राम्रो राम्रो गएको छ के। अब
लगभग कति गइसक्यो होला बुकहरू, कति?
सुविधा धन त्यागेर
12,000 कति हो, 13,000 पुग्छ होला।
राष्ट्र बनाउने अभियानमा।
12-13 हजार है। त्यसै गरी अब धरानमा बसाइ चाहिँ तपाईँहरूको कति दिनसम्म हुनेछ रहनेछ अलिकति?
यो धरानको मात्रै यो महादेव होइन, महादेव होइन, धरानमा कति दिन बस्छ भन्ने कुरो अब मलाई त थाहा हुने कुरै भएन।
हजुर है, थाहै छैन। ओहो
अब यहाँ चाहिँ कति दिन बिक्छ, जस्तो दिनमा एभरेजमा 300 जति, 200 300 भन्दा कम बिक्न थाल्यो भने हामी हिँडिहाल्छौँ है।
हजुर, ए अह हजुर,
अहिलेसम्म दिनमा 500 600 700 गइरहेको छ भने अब 400-500 हुँदैसम्म त हामी त बस्छौँ।
ए ओहो आहा ए अह
अब 300 दिनमा 300 भन्दा कम बिक्न थाल्यो भने ल अब झोला कसेर हिँड्ने भनेर चाहिँ हिँड्ने हो।
चाहिँ धरानी जनताले प्राय घर घरमा पुस्तक पुगिसकेछ भनेर बुझ्नुपर्ने भयो।
आहा आहा।
बुझ्नुपर्ने अनि बसेर पनि फाइदा हुँदैन भनेर हिँडिहाल्ने।
ओहो, भनेपछि 300मा झर्ने बित्तिकै तपाईँहरू धरानबाट अर्को ठाउँ प्रवेश गर्नुहुन्छ भनौँ न होइन?
ल,
अनि डाक्टर साहब, यो 19 दिनको बसाइमा धरानी जनताको माया ममता अनि त्यसको
साथ सहयोग।
माया ममता गर्नेले गरिरहेछन् होइन, पाउनेले पाइरहेको छु।
साथ साथ सहयोग
त्यो माया ममताको लागि म यहाँ बसेको होइन।
हजुर हजुर
यहाँ चाहिँ धेरै मिठो मिठो खुवाउँछन्, राम्रो राम्रो चाहिँ यहाँ चाहिँ के अरे सेवा गर्छन् भनेर बसेको होइन।
हजुर हजुर
यहाँ राम्रो राम्रो किताब किन्छन् भनेर बस्ने हो र किताब किन्नेको मायाले बसेको हो, अब माया गरेर बसेको होइन।
हजुर। आहा
जे होस् त्यो अनुसारले किताब मजाले किनिराखेको छ।
किताब किनिरहेको
आहा,
अब यस पश्चात धरानभन्दा बाहिर इटरी रहनुहुन्छ।
भयो भयो। आहा,
इटरी जाने हो,
आज इटरीको उता केराबारीसम्म पुग्नु भयो, ए मोरङको केराबारी पुग्नु भयो होला।
ल्याउनु न ल्याउनु।
त्यहाँ नजिकसम्म गएको।
पक्कै पनि कुराकानी हामी गर्दैछौँ डाक्टर महाबिर पुनज्यूसँग। र यहाँ चाहिँ अब पुस्तक किन्नु आउनुहुने हाम्रो यहाँ मेमहरू हामी देख्न सक्छौँ, उहाँहरू एकदम हतार हुनुहुन्छ। त्यो भएको हुनाले गर्दा पनि हामीले चाहिँ उहाँहरूसँग हामी धेरै कुरा गर्न सकेनौँ। हामी फेरि पनि जोडिनेछौँ। एकदमै यसरी लाइनमा हुनुहुन्छ सबैजनाले यति धेरै पुस्तक किनेर माया गरिदिनु भएको छ, साथ सहयोग गर्नुभएको छ, एकदम खुसी कुरा हो। र डाक्टर महाबिर सरज्यूले सबै जानकारी दिइसक्नु भएको छ। म यहाँ कसैको माया, मलाई धेरै माया दियो, धेरै खानु दियो, मिठो मिठो दियो भनेर बसेको होइन। यहाँ चाहिँ किताब किनिदिनु भएको छ, किताब किनेर एकदम धेरै माया गरिदिनु भएको छ, त्यो भएर पनि बसिरहेको छु। र अब चाहिँ अहिलेसम्म चाहिँ लगभग अब दिनको 500-600 पुस्तक बिक्री भइरहेछ, 500-600 पिस है फेरि बिक्री भइरहेको छ। र म बसिरहेको छु, बस्ने नै छु आजै। तर नै 300मा झर्ने बित्तिकै चाहिँ म धरान छोड्ने छु उहाँले चाहिँ भन्नुभएको छ। धरानदेखिको चाहिँ फेरि अर्को ठाउँ जानुहुनेछ, इटहरी जाने। र इटहरीमा पनि फेरि पुस्तक बिक्री कार्यक्रम हुने नै छ, डाक्टर महाबिर पुनज्यूले भनिसक्नु भएको छ। हामी देख्न सक्छौँ एकदमै भिडभाडै छ।
यदि यो पुस्तक खरिद गर्न सक्नुभएको छ भने एउटै मात्र पुस्तक खरिद गरेर
ओहो, र अहिले चाहिँ 6, 6:30 बजिसकेको छ। ओ my God, ऊ चरा, ओहो
यो पुस्तक बिक्री हुनुको उद्देश्य देशका शासकहरूले 20औं वर्षदेखि भत्काएर राखेको वीरगञ्जमा अवस्थित कृषि औजार कारखानाले
पानी
अब पानी आउँछ भन्छ।
यो के भन्छ यसलाई चाहिँ मिसोमा भन्छ क्या, यो आएपछि चाहिँ पानी आउँछ क्या। अनि डाक्टर महाबिर पुनज्यूले पनि भन्नुहुँदैछ आउँछ भनेर, पक्कै पनि पानी आउनुपर्छ, पानीको सिजन पनि हुँदैछ नि त।
सम्पूर्ण
र आज फागुन
घर घरमा पुर्याएर छोटो समयमा धेरै उत्पादन गर्ने
13 गतेको दिन हो, त्यो भएको हुनाले गर्दा पनि अब पानीको सिजन हुँदैछ। हिजो एकदम गजबले पानी पर्यो होइन, हिजो बेलुका राति मजाले पानी पर्यो। ओ my God, यहाँ हेरौँ त है माथि, ओ यो चाहिँ के भन्छ चिमिराहरू के, छिचिमिराहरू, यो एकदमै धेरै छ।
पुस्तक किनिदिनुहोस् भन्दै नेपालीहरूलाई सहयोगको याचना गर्दै अपिल गर्दै आज आफ्नो आफ्नो कपाल देख्दै हिँड्नु भएको यो सायद साँच्चीकै यो देशमा सरकार नेपाली जनता र यो देशको सरकार हुने थियो भने यस्तो बना आफ्नो जीवन तथा राष्ट्रको लागि हरेक गल्ली गल्लीमा बिक्री गरेर हिँड्नुपर्ने थिएन होला।
अनि यता चाहिँ कागले खाँदैछ उहाँ माथि। ओ my God, ओ कति धेरै निस्किएको क्या। र अहिले चाहिँ हामी भानु चोकमै छौँ।
सम्पूर्ण आदरणीय धरानवासी आउनु दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो कदम उचाल्ने बनाएको छ।
कस्तो धेरै निस्किएको छ।
यो विषय गहन रूपमा
यो चाहिँ दर्शक पनि छिचिमिरा है, यति धेरै निस्किरहेछ छिचिमिरा आज धरानको भानु चोकमा।
वास्तविक के हो भन्ने कुरा हामीले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यसै कारणले अब जनता नजागे, जनताले यो देशलाई माया नगरे, यो शासकहरूले त माया गर्ने कुरो भएन।
र यहाँ चाहिँ हाम्रो डाक्टर महाबिर पुनज्यू हुनुहुन्छ।
त्यसै कारणले अब आम नेपाली जनता राष्ट्रप्रेमीहरूले यो देशलाई आफैले बनाउनु पर्छ भनेर यसरी जसको।